Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले क्लास 5 को म्याथमेटिक्सको प्रफिट एन्ड लस भन्ने च्याप्टर पढिरहेको छौँ र प्रफिट एन्ड लसमा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडि प्रफिट एन्ड लसमा के के हुन्छ भन्ने कुराहरू छलफल गराइदिएको थिएँ र हामीले एक्सर्साइजको पनि एक दुईवटा क्वेसनहरू सल्भ गरेको थियौँ। सानो रिभिजन गरौँ अनि त्यस पछाडि हामी बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। जस्तै कहिल्यै पनि प्रफिट कहिले कहिले हुन्छ? प्रफिट भनेको एसपी ग्रेटर देन सिपी भएको बेलामा, एसपी ठुलो भएको बेलामा। एसपी भनेको सेलिङ प्राइस र सिपी भनेको कस्ट प्राइस। अनि लस कहिले हुन्छ? लस चाहिँ सिपी ग्रेटर देन एसपी भएको केसमा। लस भनेको घाटा र यो भनेको नाफा अथवा फाइदा है। अनि त्यस पछाडि अर्को हामीले के पढेको थियौँ? प्रफिट पर्सेन्ट र लस पर्सेन्ट। प्रफिट पर्सेन्ट भनेको के हुन्छ? Profit by CP times 100% र लस पर्सेन्ट भनेको के हुन्छ? Loss by CP times 100%। ल, यति कुराहरू चाहिँ हामीले योभन्दा अगाडि पढेको थियौँ र यसको हामीले सानो सानो खालको प्रब्लमहरूको एक्सर्साइज पनि सल्भ गरेको थियौँ है। र अब हामी एक दुईवटा एक्जाम्पलहरू हेर्छौँ, न्युमेरिकल एक्जाम्पल, अनि त्यस पछाडि त्योसँग रिलेटेड प्रब्लमहरू एक्सर्साइजको सल्भ गर्नेछौँ। सुरु गरौँ क्वेसन नम्बर 1 देखि। A man bought a radio for rupees 450 and sold it for rupees 530. Find his profit or loss. ल, एउटा मान्छेले चाहिँ के गरेछ भन्दाखेरि एउटा रेडियो त्यस्तै कस्तो हुन्छ रेडियो है। ल, एउटा रेडियो रहेछ। ल, उसले चाहिँ त्यो रेडियो किन्ने बेलामा, आफूले किन्ने बेलामा कतिमा किनेको रहेछ? सिपी 450मा। 450मा किनेर ल्याएको र बेच्यो, बेच्दा कतिमा? 530मा। भने अब त्यतिखेर के हुने भयो त? हामीले यहाँ चेक गर्छौँ सिपी ठुलो छ कि एसपी ठुलो छ। हामीसँग एसपी ठुलो छ, SP is greater than CP. So यहाँ के भयो? There is profit, यहाँनिर प्रफिट भयो। प्रफिट भयो भनेदेखि प्रफिट भनेको के हुन्छ? Profit is equals to SP minus CP भनेको कति भयो? 530 माइनस 450 भनेको कति हुन्छ त? 0 अगाडि गयो, कति आयो? 13, 13मा 5 8, 80, 80 रुपियाँ चाहिँ उसलाई फाइदा भएको रहेछ। ल, अर्को क्वेसन छ यहाँनिर। Mister Gurung bought a bicycle for rupees 1200 and sold it for rupees 1080. Find his profit or loss. Mister गुरुङले चाहिँ के गर्नु भएछ त भन्दा एउटा साइकल किनेर ल्याउनु भएछ।
ल, यस्तै यस्तै कस्तो हुन्छ साइकल है। ल, साइकल चाहिँ किनेर ल्याउनु भएछ। किन्ने बेलामा कतिमा किन्नु भएको रहेछ? ल, किन्ने बेलामा चाहिँ उहाँले 1200 हालेर किन्नु भएछ र बेच्ने बेलामा कति? बेच्ने बेलामा 1080मा मात्र बेच्नु भएछ। यतिखेर के भयो त? यो भनेको सिपी र यो भनेको एसपी। कस्ट प्राइस ठुलो भयो कि सेलिङ प्राइस ठुलो भयो? यहाँनिर कस्ट प्राइस ठुलो भयो। त्यसो भए CP is greater than SP। यस्तो केसमा के हुन्छ? There is, यस्तो केसमा के हुन्छ? त्यहाँनिर लस भएको हुन्छ र लस भनेको कति हुन्छ? सिपी माइनस एसपी भनेको 1200 माइनस 1080 भनेको 120 रुपैयाँ। ल, सकियो है। अब अर्को क्वेसन यहाँ के भनेको छ भन्दाखेरि Mister Chhetri bought a watch for rupees 350 and sold it for rupees 420. Find his profit percent. ल, यहाँनिर के भन्दैछ भन्दाखेरि मिस्टर छेत्रीले चाहिँ एउटा घडी किनेर ल्याउनु भएको रहेछ। ल, यस्तो खालको एउटा घडी चाहिँ ल्याउनु भएको रहेछ है। घडीलाई के भयो, के रहेछ भन्दा त्यहाँनिर चाहिँ किन्ने बेलामा चाहिँ कतिमा? 350 रुपैयाँमा र बेच्ने बेलामा कतिमा बेच्नु भएछ? 420मा। यहाँनिर यो सिपी भयो, यो एसपी भयो। अब हेर्नुहोस् त, SP is greater than CP। SP is greater than CP भएको बेलामा के हुन्छ? There is profit. त्यहाँ प्रफिट भएको हुन्छ र प्रफिट भनेको के हुन्छ? प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ। एसपी माइनस सिपी भनेको 420 माइनस 350 भनेको 70 रुपिज। ल, यही हो हाम्रो बेसिक कुराहरू। अब यो चाहिँ भनेको खासमा हामीलाई अझै पर्सेन्ट सोधेको छ भनेपछि प्रफिट पर्सेन्ट निकाल्दाखेरि के हुन्छ? प्रफिट पर्सेन्ट भनेको profit by CP into 100%। यो भनेको 70 बाई कति छ? 350 हो सिपी। अब 70 पञ्चे 5 बिसन भनेपछि 20% चाहिँ त्यहाँनिर के भएको रहेछ? प्रफिट भएको रहेछ। अब यही हो हाम्रो न्युमेरिकल प्रब्लमहरू यस्तै नै सोध्छ र अब एक्सर्साइजमा पनि यस्तै क्वेसनहरू छ। हामी एक्सर्साइजको क्वेसनहरू सल्भ गर्छौँ है त। अब ल, एक्सर्साइजको क्वेसन नम्बर 4 हेर्नुहोस् त। यहाँनिर 4 को एमा Mister Kathayat bought a radio for rupees 800 and sold it for rupees 880। अब के भनेको छ? Find his profit or loss. घाटा हो कि फाइदा हो के हो त्यो निकाल भनेको छ। Find his profit or loss percent. यहाँनिर क्वेसनले के भन्न खोज्दैछ भन्दाखेरि मिस्टर कठायतले चाहिँ एउटा रेडियो किन्नु भएको रहेछ। यस्तै यस्तै हुन्छ नि त रेडियो है।
ल, अब यो रेडियोलाई चाहिँ के रहेछ भन्दाखेरि किन्ने बेलामा चाहिँ कतिमा? रुपिज 800मा किनिएको र बेच्ने बेलामा रुपिज 880मा बेचिएको। यहाँनिर सिपी भनेको के भयो यो र एसपी भनेको यो। के छ त? SP is greater than CP. SP is greater than CP भएको केसमा के हुन्छ? एसपी ग्रेटर देन सिपी भएको केसमा सधैँ प्रफिट हुन्छ। र प्रफिट भएको बेलामा के हुन्छ त? प्रफिट भएको बेलामा प्रफिट भनेको सधैँ एसपी माइनस सिपी हुन्छ। यो भनेको 880 माइनस 800, यो भनेको रुपिज 80। अब त्यस पछाडि हामीलाई प्रफिट पर्सेन्ट अथवा लस पर्सेन्ट भनेको थियो। यहाँनिर प्रफिट छ, सो हामीले प्रफिट पर्सेन्ट निकाल्छौँ। प्रफिट पर्सेन्ट भनेको कति हुन्छ? Profit by CP times 100%। यो भनेको 80 by 800 into 100%। अब यो भनेको 10%। ल, अर्को क्वेसन के छ? क्वेसन नम्बर बी। यहाँ के भनेको छ भन्दाखेरि Rudra bought a watch for rupees 500 and sold it for rupees 425. Find his profit or loss. अनि अर्को find his profit or loss percent. यो भनेको छ है। अब यहाँनिर के भयो त कुरा? एउटा घडी किनेको रहेछ रुद्रले। यस्तै त हुन्छ नि हैन घडी। ल, अब यहाँनिर के भनेको छ त? त्यो घडी चाहिँ किन्ने बेलामा कतिमा किनिएको थियो? किन्दाखेरि 500 रुपैयाँमा र बेच्दाखेरि 425मा। अब यो भनेको सिपी, यो भनेको एसपी। एसपी ठुलो कि सिपी ठुलो? सिपी ठुलो। सिपी ठुलो भएको केसमा के हुन्छ? CP is greater than SP भएको बेलामा there is loss, त्यहाँनिर लस भएको हुन्छ। र लस भनेको कति हुन्छ? Loss equals to CP minus SP भनेको रुपिज 500 माइनस रुपिज 425 भनेको 75 रुपैयाँ। अब लस पर्सेन्ट भनेको के हुन्छ? लस पर्सेन्ट भनेको loss by CP times 100 percentage. यो भनेको 75 by 500 into 100 percentage, 0 0 0 0, 5 times 15 सकियो। ल, नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन हामीलाई के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 5 को A, Mister Lucky bought a camera for rupees 1200 and sold it at 10% profit. Find his profit amount. Profit कतिको भयो पत्ता लगाउनुहोस् भनेर भनेको छ है। यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि लक्कीले चाहिँ एउटा क्यामेरा किनेको रहेछ।
ल, एउटा क्यामेरा किनेको रहेछ लक्कीले। क्यामेरालाई कति परेको रहेछ? पर्ने बेलामा चाहिँ 1200 परेको रहेछ अनि बेचेको रहेछ कतिमा? 10% प्रफिटसँग बेच्यो। अब हामीलाई के सोधेको छ? Find his profit amount. Profit amount भनेको के हुन्छ? क्वेसनले आफैले भनेको छ प्रफिट भनेको 10% छ र प्रफिट सधैँ के को हुन्छ? प्रफिट सधैँ एसपीको हुन्छ, अफ एस सरी सिपीको हुन्छ। सिपी यो भनेको 10% इन्टु सिपी कति? 1200। यो भनेको दुईटा जिरो दुईटा जिरो, रुपिज 120 चाहिँ यहाँनिर प्रफिट भएको रहेछ। ल सकियो। नेक्स्ट क्वेसन, क्वेसनमा के भनेको छ? Sambhav purchased a video game for rupees 780 and sold it at 5% loss. Find his loss amount. ल हेर्नुहोस् है, यहाँनिर सम्भवले एउटा कुनै भिडियो गेमलाई मानौ पिएस किनेको रहेछ। ल प्ले स्टेसन है, जोयस्टिक है त्यो माथिको। ल यहाँनिर के भनेको छ? किन्ने बेलामा 780 रुपिसमा किनेको र बेच्दाखेरि चाहिँ उसलाई 5% लस भएछ भने अब हामीलाई लस अमाउन्ट निकाल्नु पर्ने। यहाँनिर कसरी लस अमाउन्ट निकाल्ने? लस भनेको के हुन्छ? 5%। लस पर्सेन्ट सधैँ के को हुन्छ? लस सधैँ सिपीमा लाग्छ भने पछाडि 5% अफ सिपी 780 छ। 5 टाइम्स कति हो यो? 5 टाइम्स 20 र 780 भनेको के हो त? 0 र 0 क्यान्सल, अनि 2 टाइम्स 39 भनेपछि रुपिज 39 चाहिँ उसलाई लस भएको रहेछ। ल सकियो है। ल आज हामीले यति नै गर्छौँ। अब योभन्दा नेक्स्ट सिरिजमा चाहिँ म तपाईँहरूलाई डिस्काउन्ट अनि भ्याटको कुराहरू पढाउने छु। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनुहोला। धन्यवाद।